पापी पेटले सुखद मरियो। रात पनि पऱ्यो, भोक पनि लाग्यो, के गर्ने के गर्ने हो? आज यतैतिर बस्नु पर्ला आज। अस्ति जुन जुत्ता चोर्या पसल यही होइन भने हो त। आमै मारिहाल्छ नि जुत्ता देख्यो भने त। जुत्ता त खोल्नु पर्ला जस्तो छ।
ल न हजुर, मलाई सहयोग गर्नु पर्यो हजुर। म दिनदेखिलाई सहयोग गर्नु पर्यो हजुर। 2 दिन भइसक्यो हजुर, भात खान नपाएको हजुर। हिँडेको हिँडेको छु, पापी पेटले मान्दो रहेछ हजुर। के गर्ने होला हजुर? म त अब काठमाडौँ कहिले नि आउनु हजुर। यस्तो दुःख पाइ पऱ्यो, घरमै घरमै हलो जोतेर बस्छु हजुर। म काठमाडौँ चाहिँ अब मरे नि आउँदिनँ हजुर।
ल भाइ उठ। कहाँ हो भाइ तिम्रो घर?
हजुर, झापा हो हजुर।
झापा? ए के कहाँबाट आएको?
म झापाबाटै आएको हजुर। काठमाडौँ आएर धेरै दुःख पाएँ हजुर मैले।
ल ल, पिर नगर, अहिले चाउचाउ खाँदै गर होइन।
हुन्छ हजुर।
अनि आज रात पनि पऱ्यो होइन।
हजुर।
अनि रात पनि पऱ्यो, भोलि बिहान अहिले खाना पाक्दैछ, खानासाना खाएर भोलि बिहान गाडी भाडा म दिन्छु है।
हुन्छ हजुर। हुन्छ हजुर।
यहाँ बसेर खाऊ।
हुन्छ हजुर।
ओहो दाइ, के छ यार तपाईँको खबर?
ठिक छ भाइ, सबै ठिक छ यार।
अनि के छ नयाँ नौलो?
एकदम ठिक छ यार। एउटा भाइ यार खानु नपाएर 2 दिन भयो अरे भाइ होइन, खानु नपाएर आएको रहेछ। भोलि घर जाने गाडी भाडा दिन्छ भनेछ, अलिअलि सहयोग गरौँ भनेको भाइ।
ए ठिक छ, परेको बेलामा सहयोग गर्नुपर्छ। मैले नि अस्ति एकजना बाटोमा मान्छे भेटेको थिएँ, अप्ठ्यारो पऱ्यो भने 1000 रुपियाँ दिएँ। खोइ कुन चाहिँ भाइ हेरौँ, म पनि सहयोग गर्छु नि।
ए भाइ हो।
भाइ के हो, कहाँ हो तिम्रो घर, के हो नाम तिम्रो खै? ल ल ल, भाइ अस्ति 1000 रुपियाँ लिने, यो 1000 रुपियाँ दिने यही भाइ हो। मैले 1000 रुपियाँ दिने यसैले हो।
के हो, ठग हो क्या अरे? ल चौधो पनि लिएर भाग्यो यार। धन्नैले यार मैले पैसा दिएँ यार, सहयोग गर्ने जमानै छैन।
हो रे हो यार, अहिले जमानै खत्तम छ क्या।